नमस्कार, जलजला खबर र राष्ट्रिय प्रेसको विशेष प्रस्तुति कार्यक्रम स्थानीय सरकार विशेषमा तपाईहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। म कार्यक्रम प्रस्तोता निलम ओली। दर्शकवृन्द, हामी यस कार्यक्रममा नेपालभरिको विभिन्न स्थानीय तहले गरेको विकास निर्माणको गतिविधिहरू तपाईहरू समक्ष राख्दै आइरहेका छौँ। आज पनि हामी बाँके जिल्लाको राप्ती सोनारी गाउँपालिकामा आइपुगेका छौँ र आजको यस कार्यक्रममा हामी विशेष गरी राप्ती सोनारी गाउँपालिकाले गरेको पशु चौपाया व्यवस्थापनको बारेमा कुराकानी गर्दैछौँ। छाडा पशु चौपायाको कारणले सडक दुर्घटना देशभरिकै एकदम सबैभन्दा ठुलो समस्या रहेको छ र सो समस्यालाई अन्त्य गर्नको लागि, सो समस्यालाई कम गर्नको लागि यस राप्ती सोनारी गाउँपालिकाले गाउँपालिकाभित्रमा गाई व्यवस्थापन गरेको छ, यानि गाई व्यवस्थापनको लागि गौशाला निर्माण गरेको छ। हामी त्यो हरेक गौशालाहरूमा पुगेर त्यहाँको अवस्था कस्तो छ, कसरी व्यवस्थापन भइरहेको छ, जस्ताको तस्तै दृश्य रिपोर्टिङ तपाईँहरू समक्ष राख्दैछौँ। अब चाहिँ हामी यस गौशालाका पीठाधीशसँग कुराकानी गर्दैछौँ। स्वागत छ तपाईँलाई कार्यक्रममा।
प्रणाम।
हजुर, तपाईँको परिचय बताइदिनुहोस् न।
मेरो सन्त माधवराज महाराज, अब यस गौशालाको श्रीकृष्ण प्रणामी राप्ती गौशालाको चाहिँ अहिले पीठाधीशको रूपमा यहाँ
कति समयदेखि आबद्ध हुनुहुन्छ तपाईँ यहाँ?
यो 2.5 वर्ष भयो।
2.5 वर्ष। अनि कसरी सञ्चालन भइरहेछ यो गौशाला?
यसलाई चाहिँ स्थानीय सरकारले नै धेरै मात्रामा सहयोग गरेको छ र हाम्रो राप्ती सोनारी 2 शमशेरगञ्ज स्थित यसलाई चाहिँ नि जमिन चाहिँ हामीलाई पालिकाको पहलमा र हाम्रो संस्थाको पहलमा चाहिँ नि डेफो कार्यालयले यसलाई चाहिँ 74.94 झन् 74 हेक्टर जमिनको व्यवस्था मिलाइदिएको छ र स्थानीय सरकार अनि स्थानीय जनता, डेफो कार्यालय लगायत हामी सबैजना भएर यसलाई चाहिँ नि व्यवस्था गर्नको लागि अहिले 74 हेक्टर जमिन चाहिँ नि व्यवस्था मिलाउनु भएको छ र यो सबै भूमिका चाहिँ हाम्रो लाउरामजी कै उसमा भएको हो।
हजुर हजुर हजुर
उहाँको संयोजक पनि उहाँ नै हुनुहुन्छ र अगैयाको आर्यघाट पनि यता सारेर चाहिँ नि आर्यघाट बनाउने संयोजक पनि लाउरामजी नै हुनुहुन्छ।
हजुर।
अनि
कति गाईहरू कति छन् यसमा?
गाई अहिले 850 छन् गाईहरू र गाईहरूलाई चाहिँ नि अहिले व्यवस्थापन गर्न बहुत कठिन भएको छ र स्थानीय सरकारले अहिले चाहिँ नि पालिकाबाट चाहिँ नि यसलाई चाहिँ नि तलबहरू, यसमा लागेका खर्च अनि त्यसपछि परालको यी सबै खर्चहरू चाहिँ नि पालिकाबाटै गाउँपालिकाबाटै नै व्यवस्था मिलाउनु भएको छ लाउरामजीले।
हजुर, के भन्न चाहनुहुन्छ स्थानीय सरकारलाई?
र स्थानीय सरकारलाई अब यो धर्म, यस्तो धर्म क्षीण भएको अवस्थामा पनि उहाँहरूले गर्नुभएको योगदानप्रति म एकदमै आभारी छु र स्थानीय जनता, स्थानीय सरकार, लाउरामजीलाई म धेरै धेरै चाहिँ आशीर्वाद पनि दिन चाहन्छु र उहाँको कार्यकाल पनि सफल होस् र आउने दिनमा पनि उहाँहरूलाई चाहिँ यस्तो सेवाका कामहरू गर्ने अवसर मिलोस् र यस्तो धर्मको कार्यहरूमा चाहिँ नि उहाँहरूलाई सफल होस्, आनन्द होस् भन्ने आशीर्वाद पनि दिन चाहन्छु। र अरू कुरा यसलाई चाहिँ नि पर्यटकीय क्षेत्रमा जोडेर चाहिँ नि यो जिल्लाकै नमुना गौशाला बनाउने भनेर चाहिँ नि लाहुरामजी लाग्नुभएको छ र हामी सबै लागेका छौँ र हामीले गर्ने सहयोगहरू उहाँहरूलाई गरेका छौँ र उहाँहरूले नै यो सहयोग गर्दाखेरि आज 3टा गौशाला अलि विशाल खालको गौशाला बन्दैछ र यसपाला पनि बजेट छुट्याएर यसलाई व्यवस्थापन गर्ने भनेर वचन दिनुभएको छ र कर्मचारीको तलबहरू समयमा पठाएर उहाँहरूले सेवा गर्नुभएको छ।
दर्शकवृन्द, अब चाहिँ हामी यस राप्ती सोनारी गाउँपालिका भित्रको यस गाई संरक्षणको बारेमा, गौशालाको बारेमा आधारित रहेर यसै गाउँपालिका यानि राप्ती सोनारी बाँके जिल्लाको राप्ती सोनारी गाउँपालिकाका अध्यक्ष लाहुराम थारूसँग कुराकानी गर्दैछौँ। स्वागत छ तपाईँलाई कार्यक्रममा।
धन्यवाद।
तपाईँहरूले अहिलेसम्म कति जति गाई व्यवस्थित गर्नुभयो, कुन कुन ठाउँमा कसरी गरिरहनु भएको छ?
हाम्रो राप्ती सोनारी गाउँपालिकामा हुन त अब वडामा जस्तै अब विभिन्न ठाउँमा छ, 1 नम्बर वडामा पनि छ, 2 नम्बरमा छ, त्यसपछि 4 नम्बर वडामा, 4 नम्बर वडामा 2 ठाउँ छ। एउटा चाहिँ बर्फानी बाबाको संरक्षणमा छ भने अर्को यो वडा नम्बर 4 मै छ। त्यसपछि वडा नम्बर 2 को चाहिँ शमशेरगञ्ज वार्ड नम्बर 2 शमशेरगञ्जमा कृष्ण प्रणामीको संरक्षणमा गौशाला भइरहेको छ। त्यसपछि वडा नम्बर 1 को पनि वडा कार्यालयको नजिकै चाहिँ एउटा चाहिँ छ। त्यसै गरी 4-5 ठाउँमा चाहिँ हाम्रो गौशाला चाहिँ स्थापना भएको अवस्था छ।
अनि यो मध्ये चाहिँ सबैभन्दा ठुलो र व्यवस्थित गौशाला चाहिँ कुन बनाउनु भएको छ र गाउँपालिकाको लगानी कति छ त्यसमा?
यसमा दुईटा छ। एउटा चाहिँ बर्फानी बाबामा पनि ठुलो गाई मतलब गाईहरूको चाहिँ संरक्षण भइरहेको छ। विभिन्न समुदायले चाहिँ सहयोग गरेर तहरा बनेको छ। त्यहाँ पनि 500-600 गाई छन्। त्यसै गरी गाउँपालिकाभित्रको जस्तै वार्ड नम्बर 2 शमशेरगञ्जमा अब त्यहाँ पनि 500-600 गाई चाहिँ स्थापना मतलब राखिएको अवस्था चाहिँ छ। लगानीको हकमा सबैभन्दा बढी चाहिँ वार्ड नम्बर 2 शमशेरगञ्जमै छ।
अनि पहिले यो छाडा चौपायाको कारणले सडक दुर्घटनाहरू पनि हुने गर्थ्यो होला, धेरै चुनौतीपूर्ण काम थियो कि अब उस हाइवेसँगै सटेको हाइवेमै रहेको यो गाउँपालिका पर्यो। अहिले र पहिलेमा फरक के पाउनु भएको छ जब यो गाई संरक्षण भइसकेपछिको अवस्था?
अब यसमा त तपाईहरूले सायद आफै पनि हाइवेमा चाहिँ देख्नुहुन्छ होला। अब यो पहिलाको अवस्था कस्तो थियो भने ठाउँ ठाउँमा गाई गाडीबाट ठोकेर ज्यान गुमाएका गाईहरू गन्नाउने ठाउँ ठाउँ चाहिँ त्यसरी देखिएको अवस्था थियो भने अहिलेको अवस्था जे होस् धेरै व्यवस्थित भएको छ। तर चाहिँ यो व्यवस्थित हुँदाहुँदै पनि जति चाहिँ सम्पन्न जति चाहिँ व्यवस्थित हुनुपर्ने त्यो चाहिँ गर्न सकेका छैनौँ। किन भन्नुहुन्छ भने हाम्रो समस्या हाम्रो क्षेत्रमा रहेका गाई मात्रै भएको भए हामी कन्ट्रोल गरिसकेको अवस्था चाहिँ छ। र समस्या कहाँनिर हो भने जस्तै अब हाइवे चाहिँ वार्ड नम्बर 2, 8, 9 मा चाहिँ 1 मा यो हुँदै जुन चाहिँ हाइवे छ, अब यसमा ठाउँ ठाउँ चाहिँ जस्ता इन्डियन गाईहरू, त्यसपछि चाहिँ अब कोवलपुर अथवा धनगढीबाट अब विभिन्न ठाउँबाट ट्रकमा ल्याएर अनि बिचमा गाई जङ्गलमा चाहिँ छोडिदिने, त्यस कारणले पनि हामीलाई चाहिँ यो समस्या भइरहेको अवस्था छ संरक्षण गर्ने क्रममा। नत्र गाउँको मान्छे लगायत चाहिँ अब गौशाला व्यवस्थापनका टिम एकदमै सक्रिय भएर लाग्नु भएको छ। भएका गाई मध्येमा चाहिँ कन्ट्रोल गरेका चाहिँ छौँ। तर यो बिचबिचमा गाई छोडिदिनका कारणले चाहिँ हाम्रो समस्या भइरहेछ। र त्यही हुँदाहुँदै पनि हामीले विभिन्न गाउँपालिकासँग समन्वय गरेर नगरपालिका गाउँपालिकासँग चाहिँ समन्वय गरेर हामीले त्यसपछि निकुञ्जका सरहरूसँग समन्वय गरेर हामीले चाहिँ यो गाई व्यवस्थापनका लागि चाहिँ हामीले यो समन्वय गरिसकेपछि अलिकति कन्ट्रोल चाहिँ भएको छ। हामीले चाहिँ दुईवटा ट्रकलाई समातेर पनि अनि त्यसलाई चाहिँ जरिवाना शुद्ध गराएर चाहिँ हामीले त्यसरी गरिसकेपछि अहिले जे होस् अलिकति कम भएको अवस्था चाहिँ छ।
अनि तपाईँ आफूले भन्नुभयो ट्रकमै ल्याएर गाई छोडिन्थ्यो भन्नुभयो, पहिलेको अवस्था त एकदम अस्तव्यस्त थियो, त्यो अस्तव्यस्ततालाई अहिले व्यवस्थित बनाउनु भएको छ।
हजुर हजुर हजुर
बाहिरबाट हेर्दा चाहिँ एकदमै काहीँ पनि छाडा चौपाया देखिँदैन है हामीले हेर्दा पनि।
हजुर हजुर हजुर।
त्यो अस्तव्यस्ततालाई व्यवस्थित बनाउँदा के कस्ता चुनौतीहरू भोग्नु पर्यो त?
अब यो कस्तो भयो भने अब विभिन्न किसानहरूले पनि अब यो गौशालाको प्रति चाहिँ हेर्ने दृष्टिकोण एकदमै चाहिँ अलिकति के भनौँ त्यसलाई नेगेटिभ हेर्ने। त्यसपछि हाम्रो अहिलेको जो महाराज हुन्, किनभने किसानहरूले अब जुन चाहिँ बाली लगाइसकेपछि अब एउटा सामान्य किसानले आफ्नो गरेको बाली खान नपाएपछि त आक्रोशित हुने नै भए।
के कारणले नेगेटिभ हेर्नुहुन्छ? हजुर
त्यसपछि अहिलेको जो महाराज हुनुहुन्छ उहाँ आइसकेपछि आफ्नो कुराहरू राख्नुभयो र मैले त्यसो भए हामीलाई पनि एकदमै चुनौती भइरहेछ, कठिनाइ भइरहेछ, तपाईँले यो व्यवस्थापन गर्नमा सहयोग गर्नुहुन्छ भने हामी सहयोग गर्छौँ भनेर भन्यौँ। सुरुमा उहाँ आइसकेपछि हामी मेस जालीको चाहिँ जहाँ जहाँ नगरी नहुने थियो त्यहाँ चाहिँ व्यवस्थापन गऱ्यौँ। गरिसकेपछि अहिलेको अवस्था किसानहरूले पनि स्वयं आफै चाहिँ गौशालाप्रति चाहिँ आकर्षित भएका, मतलब जे होस् आश्रित भएका छन्। किनभने उहाँहरूको हामीले चाहिँ सहयोग गऱ्यौँ भने बाली खान पाउँछौँ भन्ने उद्देश्यले उहाँहरूले समन्वय गर्नुभएको छ। र पहिलाको अवस्था बाटोमा गाई मर्ने त थियो नि, तर किसानहरूले चाहिँ बाली खान नपाएको अवस्था चाहिँ थियो, पुरा नाङ्गै चाहिँ जमिनहरू थियो।
हजुर
अहिले चाहिँ त्यो अवस्थाभन्दा कम भएको छ। अब एकदमै पूर्ण जिरो त गराउन सकेका छैनौँ। मैले अघि नै पनि भनिसकेँ, विभिन्न ठाउँबाट गाई प्रवेश हुने क्रम भएको कारणले चाहिँ, तर चाहिँ गाउँपालिकाको हकमा अथवा चाहिँ शमशेरगञ्जले जुन गौशाला राखिएको छ धेरै कन्ट्रोल चाहिँ भइसकेको अवस्था चाहिँ छ।
हजुर।
अलिकति हामीले चाहिँ यो चुनौती सँगसँगै हामीले के पनि गर्यौँ भने गाई हेरालुलाई चाहिँ हामीले व्यवस्थापन गऱ्यौँ हरेक ठाउँमा। जस्तै अब जहाँ धेरै छन्, जस्तै अब तपाईँको वडा नम्बर 2 मा हामीले चाहिँ 6 जना गाई हेरालु व्यवस्थापन गऱ्यौँ। त्यसपछि वडा नम्बर 4 बर्फानीमा 4 जना गरेका छौँ। विभिन्न ठाउँमा 1 जना 2 जना त्यसरी गरेको कारण चाहिँ जे होस् अहिले व्यवस्थित भएको छ। अब यो कस्तो पनि भयो भने अब चुनौती पनि छ, अवसर पनि छ। यो एउटा चाहिँ हिन्दू परम्परा अनुसार गौलाई चाहिँ संरक्षण गर्न पाए राम्रो हुन्थ्यो भने सबैजनाको मनसाय भावनाले गाउँपालिकाले आफ्नो गर्न सक्ने सहयोग चाहिँ लागि परेको अवस्था चाहिँ छ।
दर्शकवृन्द, अब चाहिँ हामी यस राप्ती सोनारी गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत लोकबहादुर शाहीसँग यस गाउँपालिकाको गौशालामा के कस्तो लगानी रहेको छ र विशेष गरी राप्ती सोनारी गाउँपालिका वडा नम्बर 2 मा अवस्थित श्री कृष्ण प्रणामी गौशालामा यस गाउँपालिकाको बजेट कति रहेको छ भन्ने कुराको बारेमा कुराकानी गर्दैछौँ। उहाँलाई कार्यक्रममा स्वागत गर्न चाहन्छु। स्वागत छ सर तपाईँलाई कार्यक्रममा।
धन्यवाद।
तपाईँको यस श्रीकृष्ण प्रणामी गौशालामा गाउँपालिकाको लगानी के कति छ?
अब यसमा हामीले त्यो गौशाला सञ्चालनका लागि गाई हेरालुहरूको पारिश्रमिक हामीले निकासा दिन्छौँ र त्यसै गरी त्यो सञ्चालक हाम्रो एउटा गुरु हुनुहुन्छ, उहाँको पनि हामीले पारिश्रमिक दिन्छौँ।
हजुर।
प्रति महिना 12,000को दरले दिन्छौँ उहाँलाई। हेरालुहरूको हामीले गाई हेरालुहरूको 6 जनाको यसरी गर्दाखेरि उहाँहरूको अब 6 लाख जाने त त्यो भइ नै हाल्यो। सँगसँगै हामीले परालको पनि गाईलाई पराल खरिदको लागि भनेर पनि यो वर्ष हामीले 1,05,000 दिएका छौँ। र अन्य अब गोठको लागि अब यो पूर्ण नभए पनि त्यो चाहिँ यसको संरचना होइन, यो गत साल चाहिँ हामीले गोठको चाहिँ हामीले रकम दिएका थियौँ भने यो वर्ष हामीले 15 लाख रुपियाँ पुनः त्यसको पूर्णताको लागि दिँदैछौँ।
अनि यो गाउँपालिकाभरिकै सबैभन्दा धेरै गाई भएका गौशाला रहेछ त्यो।
हो, धेरै छ त्यहाँ।
अरू कुराहरू जस्तै अब निरीक्षण तपाईँहरूले रकम त दिनुहुन्छ नै, रकम त छुट्याउनु नै भएको छ, निरीक्षण के कति, अनुगमन कसरी गरिरहनु भएको छ?
अनुगमन अब हाम्रो अध्यक्ष, उपाध्यक्ष र हामी कर्मचारीको लेभलबाट पनि हामीले गरिरहन्छौँ र त्यहाँको समस्याहरू होइन छलफल गर्ने होइन, केही अपुग रकम छ भने हामीले त्यसरी पनि अब त्यो बोर्ड बैठकबाट निर्णय गरेर पनि निकासा दिन्छौँ।
हजुर, हस्, धन्यवाद तपाईँलाई।
धन्यवाद।